News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वास्थ्य र शक्तिको लागि उपकार हनी।
तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरूमाझ आउनेछौँ। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौँ हेडलाइन्सबाट। संघीय संसदका नवनिर्वाचित सांसदहरूलाई राप्रपाका ज्येष्ठ सांसद पशुपति शमशेर राणाले बिहिबार दिउँसो 1 बजे शपथ खुवाउने। शपथ कार्यक्रम अघि सर्वदलीय बैठक बस्ने। सभापति देउवाको जित भन्दा पनि महामन्त्री थापाको पक्षमा झरेको मतको चर्चा बढी। मत परिणामले कंग्रेसभित्र विश्वासको संकट अझै गहिरिने। बिकिनी किलरका रूपमा कुख्याति कमाएका चार्ल्स शोभराजलाई रिहा गर्न सर्वोच्च अदालतको आदेश। न्यायाधीशद्वय सपना प्रधान मल्ल र तिलप्रसाद श्रेष्ठको इजलासद्वारा आदेश। नेपालको तेक्वान्दो पुनः विवादमा। राखेप सदस्य सचिव टंकलाल घिसिङ र तेक्वान्दो संघका महासचिव दीपराज गुरुङ बीचको विवाद सतहमा। र तालिबानले किशोरी तथा महिलालाई स्कुली शिक्षापछि उच्च शिक्षामा पनि रोक लगायो। महिलाको शक्ति र शिक्षासँग तालिबान डराएको अफगानी किशोरीहरूको आरोप। प्रतिनिधि सभाका सांसदहरूको शपथ ग्रहण अघि संसदका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाको अध्यक्षतामा सर्वदलीय बैठक बस्ने भएको छ। बिहिबार 1 बजे नवनिर्वाचित सांसदहरूको शपथका लागि प्रतिनिधि सभाको बैठक बोलाइएको छ। त्यसअघि 12 बजे संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूको उपस्थितिमा सर्वदलीय बैठकको आह्वान गरिएको छ। सर्वदलीय बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै 12 राजनीतिक दलका नेताहरूलाई बोलाइएको छ। प्रत्येक दलबाट एक एक जना र 5 स्वतन्त्र सांसद सर्वदलीय बैठकमा सहभागी हुनेछन्। बैठकमा शपथ सम्बन्धी कार्यक्रमको प्रारूप र सांसदले पाउने सेवा सुविधा लगायतका विषयमा महासचिव र कार्यव्यवस्था महाशाखाका अधिकारीले सांसदहरूलाई जानकारी गराउने कार्यक्रम रहेको छ। बिहिबारको प्रतिनिधि सभाको पहिलो बैठकमा सांसदहरूलाई सकेसम्म राष्ट्रिय पोसाकमा आउन नभए आफ्नो मौलिक संस्कृति झल्किने पोसाक लगाएर उपस्थित हुन आग्रह गरिने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सांसद पशुपति शमशेर राणाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भण्डारीले बुधबार दिउँसो राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष कार्यक्रममा प्रतिनिधि सभाका ज्येष्ठ सदस्यको रूपमा राणालाई शपथ ग्रहण दिलाएकी हुन्। राप्रपाका पूर्व अध्यक्ष समेत रहेका 81 वर्षीय राणा सबैभन्दा बढी उमेरको सांसद हुन्। उनी समानुपातिकतर्फ निर्वाचित सांसद हुन्। शपथ लिएपछि ज्येष्ठ सदस्य राणाले देशका लागि राम्रो कामको सन्देश दिन सबै राजनीतिक दलहरूबीच समन्वयात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले सदनको पवित्र प्रजातान्त्रिक भावना र बहुदलीय स्वरूपलाई अघि बढाउने काम आफूले गर्ने दृढता पनि व्यक्त गरे।
को पवित्र प्रजातान्त्रिक भावना, त्यो प्रजातान्त्रिक बहुदलीय स्वरूपलाई अब त्यसलाई चाहिँ अध्यक्षता गर्ने, त्यसलाई अगाडि बढाउने, अलि दिनलाई भएर कि मुलुकको एउटा गार्डियनसिप कायम राख्ने।
गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनबाट निर्वाचित संघीय सांसदहरूलाई बिहिबार राणाले शपथ ग्रहण गराउनेछन्। त्यसपछि नयाँ सभामुख चयन नभएसम्म राणाले नै संसदको अध्यक्षता गर्नेछन्। नेपाली कंग्रेसको संसदीय दलको नेतामा पुनः शेरबहादुर देउवा निर्वाचित भए। अनुमान उनैको पक्षमा थियो, तर उनलाई चुनौती दिन अघि सरेका गगन थापाले पाएको मत भने चर्चाको विषय बन्यो। सभापति देउवाको जितलाई ओझेलमा पार्ने गरी चर्चामा आएको गगनको मतले कंग्रेसभित्र विश्वासको संकट अझै गहिरिने देखिएको छ। यता सत्ताको सबै शक्ति प्रयोग भएको देउवाको क्याम्पमा पनि ढिलो छिटो आश्वासनको पहिरो जाने निश्चित छ। एक रिपोर्ट।
संसदीय दलको नेताको निर्वाचन सुरु हुँदै गर्दा दलका नेता प्रत्याशी गगन थापाले मतदान स्थलमा मोबाइलको प्रयोग वर्जित हुनुपर्ने माग राखे, तर यसलाई निर्वाचन समितिले नसुने झैँ गर्यो। मतदान स्थल परिसरमा नै 11 मत मोबाइलमा रेकर्ड गरिएको चर्चा हुँदै गर्दा त्यसको सत्यता मतगणनामा पुष्टि भयो।
हेर्नुहोस्, संसद र संसदको प्रतिनिधि भनेको राष्ट्रको संस्कृतिको संवाहक हो। राष्ट्रिय राजनीतिक संस्कारको प्रतिनिधित्व चाहिँ नि संसद र संसदका प्रतिनिधिहरूले गर्छन्। उनीहरूका प्रतिबद्धताहरूलाई, उहाँहरूका प्रतिबद्धताहरूलाई उहाँहरूले कुन कुन दृष्टिकोणले अन्तिम समयमा परिवर्तन गर्नुभयो, त्यो त उहाँहरूसँग सोध्ने कुरा हो, मसँग सोध्ने कुरा होइन।
शेखर कोइराला र गगन थापा पक्षबीचको सहमतिपछि 89 सदस्यीय काङ्ग्रेस संसदीय दलमा संस्थापन इतर पक्षमा ठूलो मत एक ढिक्का बनेको थियो। त्यसमाथि महामन्त्री विश्वप्रकाश शर्मा र युवा नेता प्रदीप पौडेल पनि थपिएपछि संस्थापन पक्षलाई राम्रो टक्कर दिने संख्यामा गगन पक्ष उभिएको थियो। पछिल्लो समीकरण अनुसार कोइराला र थापा समूहमा शेखर कोइराला, धनराज गुरुङ, गगन थापा, बद्री पाण्डे, जीवन परियार, हृदयराम थामी, दिलेन्द्र प्रसाद बडु, योगेश गौचन थकाली, रामनाथ अधिकारी, सञ्जय कुमार गौतम, रामकृष्ण यादव, देवप्रकाश तिमल्सिना, राजेन्द्र बजगाई, डिगबहादुर लिम्बू, दिकपाल कुमार शाही, सुनिल कुमार शर्मा, तेजुलाल चौधरी, राजु थापा, अर्जुन नरसिंह केसी, चन्द्र भण्डारी, सुरेन्द्र राज आचार्य, दीपक गिरी, सरिता प्रसाई, प्रतिमा गौतम, लीलादेवी बोखिम, सीता मिजार, मुक्ता कुमारी यादव, विनिता कुमारी थनेत, सपना राज भण्डारी, कुसुम थापा मगर, मैना रावल थिए। यो सँगै थपिएका शर्मा र पौडेल सक्रिय थिए, तर त्यसो भएन। शेखर कोइराला पक्षको मात्र पनि पुरै मत गगनलाई झरेन।
पार्टीको 12औं महाधिवेशनमा नेपाली कङ्ग्रेसको महामन्त्री हुन्छु भनेर अठोट गरेँ, आफूलाई प्रस्तावित गरेँ। सुरुमा मैले मेरो प्रस्तावको पक्षमा करिब करिब 500 साथीहरूले मात्र मलाई समर्थन गर्नुभयो। थाकिनँ, किनकि मलाई मेरो कुरा ठिक थियो भन्ने लागेको थियो। लगातार काम गरिरहेँ, समय लाग्यो, 5 वर्ष लाग्यो। तर त्यसपछि म फेरि पार्टीको त्यही साथीहरूकै बिचबाट 3000भन्दा बढी मत ल्याएर निर्वाचित भएँ। मैले त्यसलाई कसरी लिएँ भने मलाई समय लाग्यो मेरो एजेन्डा स्थापित गर्न, मेरो आफ्नो प्रस्ताव र साथीहरूलाई बुझाउनको लागि। अहिले पनि यो प्रारम्भ हो, अब लगातार काम गरिरहेको छु।
मतदान अघिसम्म संस्थापन इतर पक्षले आफ्नो पक्षमा 42 मत पुगेको दावी गरिरहेको थियो र यो अझ बन्न सक्ने अनुमान उनीहरूको थियो। तर गगनले आफ्नै समूहको मत पनि नपाउँदा 25 मत मात्र उसको पक्षमा देखियो। धेरैले रातारात किताब परिवर्तन गरेको अनुमान कोइराला पक्षको छ। त्यसमाथि धेरै सरकारी निकायलाई पनि चुनावमा सहयोगी बनाएको आरोप संस्थापन इतर पक्षको छ। यस्तै 9 जना महिला सांसदहरूले भने मोबाइल लगेर आफूले मतदान गरेको मतपत्रको फोटो खिचेर काङ्ग्रेस नेत्री एवं प्रधानमन्त्री पत्नी आर्जु राणालाई बुझाएको खबर पनि मतदान स्थलमा नै सार्वजनिक भएको थियो। गोप्य मतदान भएकाले पनि धेरै यस्ता रहस्य बाहिरिने सम्भावना छैन। यता संस्थापन पक्षले भने कुनै पनि आरोप स्वीकार गरेको छैन। त्यसमाथि देउवाको जितपछि उठेको टीका टिप्पणीलाई सतही भन्दै आरोप आरोपभन्दा माथि केही पनि नभएको दावी गरेको छ। प्रधानमन्त्री समेत रहेका सभापति देउवाले 64 मत ल्याएर विजयी बन्दा उनका लागि छैटौं पटक प्रधानमन्त्री बन्ने बाटो खुलेको छ।
जतिसुकै कुरा गर्दाखेरि पनि अरूलाई अहिले पत्याउने अवस्था रहेन नेपाली काङ्ग्रेसका सांसदहरूले, मान्यज्यूहरूले। अब त्यसको लागि प्रधानमन्त्री हुनका लागि वा देशको नेतृत्व सम्हाल्नका लागि संसदीय दलमा पनि बहुमत प्राप्त गर्नु पर्यो। त्यो बहुमत पनि तपाईँले देखिहाल्नुभयो चाहिँ अहिले चाहिँ सभापतिज्यूले 64 मत पाउँदा महामन्त्री गगन थापाज्यूले जम्मा 25 मत पाउनु भएको छ।
संसदीय दलको नेतामा पाँचौं पटक जित हात पारेपछि सबैलाई धन्यवाद दिँदै प्रधानमन्त्री देउवाले आगामी दिनमा पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउने प्रतिबद्धता व्यक्त गरे। क्यामेरामा मनोज खड्काका साथ ऋषि खतिवड़ाको रिपोर्ट।
संसदीय दलको निर्वाचनमा भारी मतले पराजित भएपछि गगन थापाको प्रधानमन्त्री बन्ने सपना तत्कालका लागि समाप्त भएको थियो। निर्वाचनमा होमिँदा काठमाडौँ क्षेत्र नम्बर 4 का मतदातासँग प्रधानमन्त्री बन्ने दावीसहित मत मागेका थिए थापाले, तर उनी पार्टी सभापति शेरबहादुर देउवासँग पराजित हुन पुगे। संसदीय दलको निर्वाचनमा पराजित भएपछि थापाले दिएको प्रतिक्रिया अबको क्रममा।
मेरो लागि अनपेक्षित हो, तर अब निर्वाचनमा प्रतिस्पर्धा गरिसकेपछि परिणामलाई यसलाई सहजतापूर्वक स्वीकार गर्नुपर्छ।
जस्तो अनपेक्षित भन्नुभएको छ होइन, तपाईँको आँकडा चाहिँ कस्तो थियो?
आँकडा त जित्ने थियो नि,
तर जित्नु भएन। अब कसरी कसरी अगाडि बढ्नुहुन्छ दलमा, पार्टीभित्र, संसदमा?
होइन? मैले अब मेरो आफ्नो जिम्मेवारी छ, मेरो सांसदको जिम्मेवारी छ, सांसदको जिम्मेवारीमा काम गर्छु, पार्टीको महामन्त्री छु, काम गर्छु। मैले जसरी पार्टीको 12औं महाधिवेशनमा नेपाली कङ्ग्रेसको महामन्त्री हुन्छु भनेर अठोट गरेँ, आफूलाई प्रस्तावित गरेँ। सुरुमा मैले मेरो प्रस्तावको पक्षमा करिब करिब 500 साथीहरूले मात्र मलाई समर्थन गर्नुभयो। थाकिनँ, किनकि मलाई मेरो कुरा ठिक थियो भन्ने लागेको थियो। लगातार काम गरिरहेँ, समय लाग्यो, 5 वर्ष लाग्यो। तर त्यसपछि म फेरि पार्टीको त्यही साथीहरूकै बिचबाट 3000भन्दा बढी मत ल्याएर निर्वाचित भएँ। मैले त्यसलाई कसरी लिएँ भने मलाई समय लाग्यो मेरो एजेन्डा स्थापित गर्न, मेरो आफ्नो प्रस्ताव र साथीहरूलाई बुझाउनको लागि। अहिले पनि यो प्रारम्भ हो, अब लगातार काम गरिरहेको छु। किन संसदीय दलको नेता नेपाली कङ्ग्रेसले नयाँ पाउनुपर्छ? संसदीय दलको नेता नयाँ हुने कुराले फरक के लिएर आउँछ, पार्टीले गर्ने डेलिभरीमा के फरक ल्याउँछ, यी भन्ने कुराहरू मेरा जुन एजेन्डाहरू छन् ती एजेन्डाहरूमा लगातार काम गरेर सांसद साथीहरूसँग अझ नजिक भएर काम गर्छु, मेहनत गर्छु, उहाँहरूलाई बुझाउने प्रयास गर्छु। फेरि त्यसै गरिकन 12औँबाट 13औँ महाधिवेशनमा पुगेको जस्तै लगातार मेहनत गर्दै गर्दा नयाँ सुखद परिणाम आउँछ भन्ने कुराको अपेक्षा गर्छु। मेरो आफ्नो कुरा मेरो प्रष्टता थियो, त्यो प्रष्ट भावनाले गर्दा मैले मेरो निर्वाचन क्षेत्रमा मेरो आफ्नो मतदाताहरूसँग एउटा बाचा गरेँ। त्यो बाचामा म उभिनु पर्थ्यो, म उभिएँ। मलाई सबभन्दा खुसी त्यो कुरामा छ कि मलाई मेरो मतदाताहरूले यहाँ उभिन सक्ने एउटा हैसियत दिनुभयो र मैले उहाँहरूसँग गरेको बाचा पुरा गर्नका निम्ति मैले आफ्नो प्रयत्न गर्न सकेँ। स्वाभाविक रूपमा मेरो अपेक्षा मेरो अरू सांसद साथीहरूले पनि आफूले गर्नुभएको बाचालाई सम्झनुहुन्छ भन्ने थियो। सायद यो बेलामा त्योभन्दा अरू कुराको सम्झना अथवा भनौँ पार्टीभित्रका आफ्ना अरू कुराहरू, आफ्ना उहाँहरूको निर्णयका केही अरू आधारहरू थियो होला, त्यसमा मैले प्रश्न गर्न पनि मिल्दैन, त्यो सबैले आफ्नो मत प्रयोग गरेको हो। नै मैले त्यही अघि नै भने, तपाईँले त अझ फरकको भन्नुभयो, मलाई त आज बिहान यहाँ आउँदै बेलासम्म त म त जित्छु नै भन्ने थियो नि, किनकि यत्रो सांसद साथीहरू आउनुभएको छ होइन, आफ्नो मत मागेर आउनुभएको छ, क्षेत्रमा गएर आउनुभएको छ, यत्रो देशभरिको साथीहरूको एउटा उहाँहरूको मन बोकेर आउनुभएको छ। मैले त्यसलाई कसरी हेर्थेँ भने एउटा सांसद निर्वाचित भएर आउँदै गर्दा 20-22 हजार होइन 25-30 हजार मत पाएर निर्वाचित भएर आएको हुन्छ, त्यसको प्रतिनिधि हो। त्यो 20-22 हजार मान्छेले आज मत हाल्न पाएको भए के हुन्थ्यो? जसले सांसद बनायो त्यो सबैले मत हाल्न पाएको भए आज के हुन्थ्यो? त्यो सांसदले त्यसरी नै प्रतिनिधित्व गर्छ। जस्तो म योभन्दा अघिल्लो पटक म एउटा समूहमा आबद्ध थिएँ, म कृष्ण सिटौलासँग जोडिएको थिएँ जतिखेर म सांसद भएर आएँ। तर मेरो निर्वाचन क्षेत्रको मतदाताहरूले पार्टीको नेतृत्व बदलिनुपर्छ भन्ने कुराको मन राख्नुभएको थियो, मन बुझेको थिएँ। त्यसैले मैले यहाँ आएर मैले खुलेर मैले प्रकाश मानसिंहलाई मत हालेँ। म मेरो समूहमै रहेँ पार्टीको आन्तरिक राजनीतिमा, तर मैले मत संसदीय फाँटमा आएपछि चाहिँ यो समूह भन्ने कुरा हुन्न। यहाँ चाहिँ त्यो त्यतिखेर जवाबदेता कोसँग हुन्छ भन्दा आफ्नो मतदातासँग हुन्छ। मेरो मतदाताले मलाई त्यो कुरा भारी बोकाएर पठाएपछि मैले त्यही गर्नुपर्छ भने मैले प्रकाश मानसिंहलाई मत हालेँ। स्वाभाविक रूपमा मैले पनि त आजको निर्वाचनमा मेरो अपेक्षाहरू त त्यस्तै हुने भए, यसरी जान्छ भन्ने कुरा रहने भयो। मैले मेरो आफ्नो कर्म गरेँ, मैले त्यो कुरा गर्नै पर्थ्यो होइन। यो परिणाम मेरो आफ्नो नियन्त्रणमा थिएन, जे आएको त्यसलाई मैले स्वीकार गर्छु, तर मैले यो कर्म मैले गर्नु पर्थ्यो। आज मैले यो कर्म नगरेको भए आज यहाँभित्र चाहिँ यहाँको नेतृत्व बदलिनुपर्छ भन्ने कुराको प्रारम्भ नगरेको भए नेतृत्व बदलिने कुरा चाहिँ झन् धेरै त्यो असम्भव दुष्कर लाग्थ्यो मलाई। अहिले म फेरि पनि पार्टीको 12औं महाधिवेशन सम्झन्छु, त्यो बेला मलाई धेरैले दुस्साहसी भनेका थिए, अहिले यो बेला भएको छैन भनेको थियो। साँच्चीकै त्यो बेलाको मत परिणामले बेला नभएको जस्तो देखियो। तर 13औं महाधिवेशनसम्म आइपुग्दै गर्दा, 14औं महाधिवेशनसम्म आइपुग्दै गर्दाखेरि यति धेरै ठुलो कुराको बदलावहरू आयो कि यसलाई स्वाभाविक लाग्यो। आज मैले लडेको कुरा कतिपय कतिपय सन्दर्भमा दुस्साहसी लाग्ला होइन, कतिपय कुराहरू होला। मलाई म सम्झन्छु, म 58 सालमा यही ठाउँमा यो गेटमा पास नभएर सुशील कोइराला शेरबहादुर देउवाको बिचमा निर्वाचन हुँदा छिर्न नपाएको सम्झन्छु होइन, ऊ त्यहाँ कुनामा बसेर हेरेको सम्झन्छु। आज म यहाँ आएँ, उभिएँ, प्रतिस्पर्धा गरेँ। मलाई यो कुरामा गौरव छ, सन्तुष्टि छ। मत परिणाम मेरो निम्ति अपेक्षित होइन, अनपेक्षित हो, तर यसलाई स्वीकार गर्छु र म थप अरू आफूलाई परिष्कार गरेर अगाडि बढ्छु।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको संसदीय दलको नेतामा महन्त ठाकुर चयन भएका छन्। बुधबार बसेको लोसपा संसदीय दलको बैठकले अध्यक्ष ठाकुरलाई दलको नेताको रूपमा सर्वसम्मत चयन गरेको हो। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा अध्यक्ष ठाकुर महोत्तरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। बुधबार बुद्धनगर स्थित पार्टी कार्यालयमा बसेको बैठकमा नेता ठाकुर सहित निर्वाचित अन्य सांसदहरू शरद सिंह भण्डारी, सर्वेन्द्रनाथ शुक्ल, रामप्रकाश चौधरी लगायतका नेताहरूको उपस्थिति थियो। लोसपाले प्रतिनिधि सभामा जम्मा 4 सिट मात्र जित्न सफल भएको छ। समानुपातिकमा थ्रेशहोल्ड कटाउन नसकेपछि लोसपा राष्ट्रिय दल बन्न सकेन। सर्वोच्च अदालतले चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछानेको शपथ लिने बाटो खुल्ला गरेको छ। लामिछानेको नागरिकता विवादमा परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले अन्तरिम आदेश दिने नदिने बारे निर्णय गर्न दुवै पक्षलाई छलफलमा बोलाएको छ। लामिछाने सांसद बन्न अयोग्य भएको भन्दै उनको शपथमा रोक लगाउन माग गर्दै रिट दायर गरिएको थियो। सर्वोच्चले अन्तरिम आदेश जारी नगरेका कारण लामिछानेलाई बिहिबार सांसदका रूपमा शपथ खाने बाटो खुलेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत रहेको संवैधानिक इजलासले सुनवाई गर्दै दुवै पक्षलाई छलफलमा बोलाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेको नागरिकता विवाद टुङ्गो नलागेसम्म सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरिएको थियो। मुद्दाको किनारा नलाग्दासम्म लामिछानेलाई प्रतिनिधि सभा प्रवेशमा रोक लगाउन पनि रिटमा माग गरिएको थियो। सर्वोच्च अदालतले बिकिनी किलरका रूपमा कुख्यात चार्ल्स शोभराजलाई रिहा गर्न आदेश दिएको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र तिल प्रसाद श्रेष्ठको इजलासले शोभराजलाई छाड्न आदेश दिएको हो। शोभराजले आफ्ना कानून व्यवसाय मार्फत पटक पटक सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दिइरहेका थिए। उनले 70 वर्ष नाघेका ज्येष्ठ नागरिकले पाउनुपर्ने कैद छुटेको सुविधाको दिन माग गर्ने गरेका थिए। शोभराजलाई जिल्ला अदालत भक्तपुरले 28 मङ्सिर 2032मा भएको अमेरिकी नागरिक कोन्नी जो ब्रोन्सिज र त्यसको 3 दिनपछि भएको क्यान्डिड नागरिक क्यारियरे लरेन्टको हत्या अभियोगमा सर्वस्व सहित जन्म कैदको सजाय सुनाएको थियो। बैतडीको पाटनमा 5 दिन अघि एक शिक्षक मृत अवस्थामा फेला परेपछि सुरु भएको आन्दोलन झनै चर्कन थालेको छ। शुक्रबार पिकनिकबाट फर्केका शिक्षक शनिबार छात्रावास पछाडिको झाडीमा मृत फेला परेका थिए। उनको हत्या भएको आशंका गर्दै आफन्त, विद्यार्थी र शिक्षकले अनिश्चितकालीन बन्दको घोषणा गरेका छन्। बैतडीबाट सहकर्मी ललित सिंह बोहराले पठाएको यो रिपोर्ट हेरौँ।
शिक्षक विष्टको शंकास्पद मृत्यु भएको भन्दै आफन्तले घटनाको सत्य तथ्य छानबिन गर्न माग गर्दै दशरथ चन्द राजमार्ग 2 दिनदेखि ठप्प पारेका छन्। मृतक विष्टको शरीरभरि निलडाम रहेका कारण उनको हत्या भएको मृतकका आफन्तको दावी छ। मृतक शिक्षक विष्टको दाँत टुटेको र मुखमा समेत घाउ देखिएकाले उनको हत्या गरेर शव फालिएको हुन सक्ने आशंका मृतकका आफन्तको छ। पाटनमा सबै पक्षका नागरिकले आन्दोलनका लागि सङ्घर्ष समिति बनाएर दैनिक जसो आन्दोलन गरिरहेका छन्। समितिले बुधबार पाटन नगरपालिकाको कार्यालयमा तालाबन्दी समेत गरेको छ।
यहाँको जनप्रतिनिधिज्यूहरूले कुनै पनि चासो नदेखाएको भएर थप हामीलाई चाहिँ अनुसन्धान गर्नुको लागि सहयोग गरून् सबै भनेर हामीले दबाबमूलक गरेर दबाबमूलक हिसाबले हामीले तालाबन्दी गरेका छौँ। यो तालाबन्दी अनिश्चितकालीन हुनेछ।
घटनाको छानबिनका लागि प्रहरीले छात्रावास बस्ने सहित 7 विद्यार्थी र 4 शिक्षकलाई नियन्त्रणमा लिएको छ। प्रहरीले घटनाका बारेमा अनुसन्धान भइरहेको बताएको छ, तर अहिलेसम्म कुनै ठोस प्रमाणहरू भेटाउन नसकेको उसको भनाइ छ। घटनास्थलमा कोठाको चाबी नभेटिनु, कोठामा शिक्षक विष्टका विद्यालय पोसाक फेला नपर्नुले घटना झनै पेचिलो बनेको छ। तर प्रहरीले अहिले नै विष्टको हत्या भएको हो भनेर भन्न नसकिने पनि प्रश्न पारेको छ। घटनाको अझ सूक्ष्म अध्ययन तथा अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली समेत पाटन पुगेको छ। बैतडीको सुर्नया गाउँपालिका 2 ग्वानी घर भई कृष्ण मावि पाटनमा कार्यरत शिक्षक विष्ट शनिबार दिउँसो मृत अवस्थामा फेला परेका थिए। कृष्ण माविकै छात्रावास भवन पछाडि भिरालो ठाउँमा उनको शव फेला परेको थियो। शवको पोस्टमार्टम गरिएको भए पनि आफन्तले शव बुझ्न मानेका छैनन्। पोस्टमार्टममा मृतक शिक्षकको शरीरमा चोटपटक देखिए पनि पूर्ण रिपोर्ट भने सार्वजनिक गरिएको छैन। शव 5 दिनदेखि प्राथमिक स्वास्थ्य चौकी पाटनमा राखिएको छ।
काठमाडौँ महानगरपालिकाले धोबीखोला करिडोर क्षेत्रका अवैध संरचनाहरू भत्काउन सुरु गरेको छ। खोला छेउमा संरचना निर्माण गर्न नपाउने भन्दै महानगरले भवनहरू भत्काएको हो। यता घरधनीहरूले भने महानगरले जबरजस्ती निजी सम्पत्ति भत्काएको आरोप लगाएका छन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाको अवैध संरचना भत्काउने अभियान बुधबार धोबीखोला क्षेत्रमा पुग्यो। खोला क्षेत्रमा बनेका संरचनाहरू अवैध रहेको भन्दै महानगरपालिकाले अधिकांश संरचनामा डोजर लगायो। उक्त क्रममा करिडोर क्षेत्रका घरधनीहरूले महानगरले जबरजस्ती निजी सम्पत्तिमा आक्रमण गरेको भन्दै आक्रोश पोखे। उनीहरूले शक्तिको आडमा लाल पूर्जा भएको घर समेत भत्काएर बिचल्ली बनाएको बताए।
एउटै अमिनले दुईचोटि नापेर
दुईचोटि नाप्दाखेरि पनि क्लियर भएको छैन। आज पनि हामीले बार बार भन्यौँ नाप्द्याउ भनेर, एकचोटि पनि आएर नापेनन्।
चिन्ह लाएर दुईचोटि भत्काउने।
किन नापेनन्?
त्यहाँ गएर तपाईँहरूले हेर्नुहोस् न कतिवटा छन् चिन्ह, एउटै घरमा दुईटा चिन्ह त हुँदैन नि त।
तिनीहरूको त्यहाँभित्र केही कैफियत थिएन भने त्यतिकै गर्ने।
यो धनी पूर्जा हुनेले मर्नुपर्ने रहेछ, धनी पूर्जा नहुने सुकुम्बासीसँग चाहिँ डराएर भाग्नुपर्ने खालको नियम रहेछ कि यहाँको। सुकुम्बासी त होइन नि त, हामी त बकाइदा धनी पूर्जा तिरेको मालपोत तिरेको मान्छे हो नि, अर्काको जग्गामा आएर बनाएको पनि होइन।
घरधनीको अनुनय महानगरले सुन्ने चाहनै राखेन। उसले अधिकांश संरचना भत्कायो। स्थानीय भने महानगरपालिकाको ज्यादती विरुद्ध अदालत जाने तयारीमा छन्।
महानगरले मलाई केही भनेको छैन। आएको ओडालाई मैले दिएको जवाब यही हो। त्यसपछि सोध्ने हुँदाखेरि तपाईँको दुई तिनचोटि फिल्डमा साथीहरू आउनुभयो, नापिका अमिन साथीहरू, उहाँहरूलाई मैले के भने के अरे यो के छ त, मेरो आदेश छ भन्दाखेरि तपाईँको यो किताबमा आदेश छैन भनेर उहाँहरूले नाप्नु भएको पनि भएको छैन।
यता महानगरपालिकाले भने 35 दिने सूचनालाई अवज्ञा गरेपछि घर भत्काउन बाध्य भएको बताएको छ। उसले महानगरभित्रका अन्य अवैध संरचना पनि भत्काउने बताएको छ। राष्ट्रिय खेलकुद परिषदको हस्तक्षेपपछि नेपाल तेक्वान्दो संघमा पुनः विवाद उत्पन्न भएको छ। मन्त्रीस्तरीय निर्णय भन्दै नेपाल तेक्वान्दो संघको वर्तमान कमिटी विघटन गरी अर्को कमिटी गठन गरेपछि विवाद सतहमा आएको हो, जसको कारण बुधबार दिनभर ललितपुरको सातदोबाटोमा रहेको तेक्वान्दोको मुख्यालय तनावपूर्ण अवस्थामा रह्यो। एक रिपोर्ट।
नेपालको तेक्वान्दोमा विवाद नौलो होइन। राष्ट्रिय खेलकुद परिषदमा आउने हरेक नयाँ नेतृत्वले तेक्वान्दो संघलाई चलाउने गरेका छन् नै। त्यसमाथि लामो समयदेखि अस्तित्वमा रहेका प्रकाश शमशेर राणा र दीपराज गुरुङ नेतृत्वको तेक्वान्दो संघ पनि परिषद र सरकारको नियमभन्दा आफ्नै नियम र मनमानीमा चल्न खोज्दा विवादित हुँदै आएको छ। राखेपको सदस्य सचिवमा टङ्कलाल घिसिङ आएपछि उनको र तेक्वान्दो संघ बीचको सम्बन्ध तनावपूर्ण रहँदै आएको छ। राणा गुरुङ अध्यक्ष र महासचिव रहेको तेक्वान्दो संघले खेलाडी छनौटमा विवाद उत्पन्न भएपछि पोखरामा सम्पन्न नवौं राष्ट्रिय खेलकुदको तेक्वान्दो प्रतियोगिता रोक्न भन्दै सर्वोच्च अदालतमा मुद्दा समेत दायर गरेको थियो। तर तेक्वान्दोको प्रतियोगिता म्याग्दीमा सम्पन्न भएको थियो। यही विवादका बीच राष्ट्रिय खेलकुद विकास ऐन 2077 का अनुसार एकै प्रकृतिका समान दुई संघ अस्तित्वमा रहन नसक्ने भन्दै पुस 5 गते मन्त्री स्तरीय निर्णयबाट दुवै तेक्वान्दो संघको दर्ता खारेज गरियो। सो निर्णयसँगै राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको नेपाल तेक्वान्दो संघ र दर्ता नम्बर 107 रहेको राष्ट्रिय तेक्वान्दो संघको दर्ता स्वत खारेज भएको हो। तर हालै स्थापना भई राखेपमा दर्ता भएको नेपाल तेक्वान्दो महासंघको दर्ता नम्बर 210 रहेको छ। मन्त्री परिषदको निर्णयसँगै राखेपले दुवै संघको दर्ता खारेज गरेपछि यही 210 नम्बरवाला नेपाल तेक्वान्दो महासंघको अध्यक्षमा प्रदीप जोशी टेकराजलाई नियुक्त गर्दै तेक्वान्दोको जिम्मेवारी दिइएको छ। तर राखेपको निर्णयबाट गठित समिति र पुरानो समूह बीच बुधबार तेक्वान्दोको मुख्यालय सातदोबाटोमा निकै बेर विवाद भएको थियो। नयाँ कमिटिलाई पुरानो कमिटिले मुख्यालयभित्र पस्न समेत दिएनन्।
स्वाभाविक रूपले चाहिँ हस्तान्तरण गएको चाहिँ देशको इतिहासमा उहाँहरूले एउटा चाहिँ सङ्घको चाहिँ पछाडि यो चाहिँ नछोड्नुको कारण भनेको के भने उहाँहरूका व्यक्तिगत स्वार्थहरू, व्यक्तिगत इच्छाहरू, उहाँहरूले चाहिँ केही समुदायलाई उहाँले चाहिँ कृपावाद, नातावाद, संरक्षणवाद गरिरहनु भएको छ। धेरै ठुलो अपचलनहरू भएको छ यहाँ ताइक्वान्डो खेलभित्र। देश विदेशबाट आएका चाहिँ साधन स्रोत सामग्रीहरूमाथि अपलोचन भएको छ। त्यसका विरुद्ध यिनीहरूले भोलि थाहा पाउँछन्।
यो फ्ल्यास हुन्छ, भोलि हामी कारवाहीमा पर्छौँ भन्ने डरले उहाँहरूले यो हस्तान्तरण स्वाभाविक रूपले हस्तान्तरण गर्न नचाहनु भएको हो।
यता नेपाल तेक्वान्दो संघले कानुनी उपचार बाहेक निर्णय स्वीकार नगर्ने बताएको छ। 4 वर्षको कार्यकालको बीचमा आएर सुकुम्बासीलाई जस्तै नराम्रो व्यवहार गरेको र सूचना समेत नदिई निकाल्न खोजेको आरोप संघको छ। कुनै पनि महासंघ गठन अघि कम्तीमा 4 प्रदेश खेल आपसमा मिलेर राष्ट्रिय खेल संघ वा महासंघ गठन गर्ने गर्छन्। तर हाल जोशीले ल्याएको नियुक्ति पत्रमा कुनै पनि प्रदेश खेल नसमेटिएको दावी पनि संघको छ।
यो जमात को हो त? हामी चिन्दैनौँ। व्यक्तिगत रूपमा चिन्नौला, आधिकारिक रूपमा त चिन्दैनौँ नि यिनीहरू। अनि यिनीहरूले पत्र लिएर आएर यो तपाईँको कुर्सी छोडिदिनुहोस्, यो अफिस छोडिदिनुहोस्, अध्यक्षको अफिस छोडिदिनुहोस्, हामी बस्छु भन्दाखेरि पाइन्छ? पाइन्न नि। त्यो चिठीको आधिकारिकता के हो त? त्यो एउटा कर्मचारीको नाम छ, त्यसले सही गरेको छ। न खेलकुद परिषदको सदस्यले सही गरेको छ, न हामीलाई चाहिँ एड्रेस गरेको छ। बोधार्थकोमा भन्दा यस्तो चिठी त कति बन्ला त त्यहाँ फेरि, होइन? हामी जस्तो सङ्घ त यहाँनिर त धेरै छ नि त, त्यो सङ्घलाई भोलि सबलाई यसै गर्ने हो त।
राखेप विकास ऐन अनुसार उसले राष्ट्रिय संघहरूको कुनै पनि काममा हस्तक्षेप गर्न नपाउने र उसले संघ वा महासंघको अधिवेशनमा प्रतिनिधि पठाउन मात्र सक्छ। तर नेपाली खेल जगतमा न राखेप न त खेल संघहरू नै नियमभित्रै बस्दै आएका छन्, जसको कारण उत्पन्न हुने विवादले नेपाली खेलकुदलाई गाँच्दै आएको छ। क्यामेरामा प्रकाश बुढाथोकीका साथ दीक्षा कार्कीको रिपोर्ट।
तालिबानको हातमा देश र शासन पुगेपछि अफगानिस्तानमा एकपछि अर्को गर्दै महिला अधिकार खोसिन थालेका छन्। महिलाहरूप्रति सुरुदेखि नै कठोर रहेका तालिबान शासित अफगानिस्तानमा अब किशोरीहरूलाई स्कुली शिक्षापछि उच्च शिक्षामा पनि रोक लगाइएको छ। एक रिपोर्ट। अफगानिस्तानका शिक्षा मन्त्रीले जारी गरेको एक विज्ञप्तिका अनुसार तालिबानले देशको विश्वविद्यालयमा किशोरी एवं युवतीहरूलाई शिक्षा ग्रहण गर्न प्रतिबन्ध लगाएको घोषणा गरेको छ। ती शिक्षा मन्त्रीका अनुसार अर्को सूचना जारी नभएसम्म यो आदेश लागू रहने र छिटो भन्दा छिटो यसलाई कार्यान्वयनमा ल्याइनेछ। काबुल विश्वविद्यालयमा अध्ययनरत एक छात्रा यो खबर सुन्ने बित्तिकै रोएकी थिइन्। 3 महिना अघि मात्र अफगानिस्तानका किशोरी एवं महिलाहरूले विश्वविद्यालय प्रवेशका लागि परीक्षा दिएका थिए। विशेषतः महिला विद्यार्थीहरूले रोजेको विषय पशु चिकित्सा विज्ञान, इन्जिनियरिङ, अर्थशास्त्र र पत्रकारितामाथि पहिलादेखि नै तालिबान सरकारले कडा प्रतिबन्ध लगाएको छ। पछिल्लो वर्ष अफगानिस्तानको शासन तालिबानको हातमा पुगेपछि विश्वविद्यालयमा छात्र र छात्राहरूको प्रवेशद्वार अलग अलग बनाइएको थियो। यस्तै अध्ययन गर्ने कक्षा पनि छात्र र छात्राको अलग अलग बनाइएको थियो। छात्रालाई अध्यापन गराउन कि महिला शिक्षिका र बुढा प्राध्यापकहरूलाई मात्र अनुमति दिएको थियो। यो निर्णयपछि आक्रोशित बनेका छात्राहरूले तालिबानी शासक महिलाको शक्ति र शिक्षासँग त्रसित बनेको आरोप लगाएका छन्। तालिबानले आफूहरूलाई सुन्दर भविष्यसँग जोड्ने एकमात्र मार्गबाट रोकेको प्रतिक्रिया पनि छात्राहरूको छ। तालिबानको यो निर्णयको विश्व समुदायबाट विरोध सुरु भएको छ। अफगानिस्तान स्थित अमेरिकी विशेष राजदूत रिना अमिरीले ट्वीट गर्दै तालिबान अफगानिस्तानलाई 90को दशकमा फर्काउन खोजेको उल्लेख गरेकी छन्। शिक्षामाथि रहेको छात्रा र महिलाको अधिकार खोसेर अफगानिस्तानलाई पुनः अँध्यारो दुनियाँमा फर्काउन खोजेको आरोप पनि अमिरीको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते।
News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वास्थ्य र शक्तिको लागि उपकार हनी।